यसपटकको जेनजीहरूको आन्दोलन व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न। संविधान फाल्न होइन, संविधान जोगाउन। व्यवस्था फाल्न होइन, व्यवस्थालाई अझ बलियो बनाउन। युवाले भाषण चाहेको छैन, एक्सन चाहेको छ। बालेन शाहले नबोलिकन काम गर्नु भएको छ, एक्सन गर्नु भएको छ। प्रधानमन्त्री भ्रष्टाचारीहरूलाई थुन्दै पुग्छ, भ्रष्टाचार हुन नदिए पुग्छ। सुशासन र डेलिभरी चाहिन्छ र नातावाद जरैदेखि उखालेर फाल्नुपर्छ। भारतबाट 50 लाख, अरू मुलुकबाट 50 लाख, 1 करोड टुरिस्ट ल्याउनुपर्छ। त्यो योजना हाम्रो यो देश बनाउन सङ्कल्प चाहिन्छ, यो देश बनाउन इमान्दार डेमोक्रेटिक तानाशाह चाहिन्छ। त्यसले देश बनाउँछ। सबैले राष्ट्रिय सहमति कायम गरेर देश बनाउनुपर्छ र देशमा एकता सहमति सहकार्य आजको आवश्यकता हो। देशमा शक्तिशाली सरकार छ, दुईटै मतको सरकार छ। यो सरकारले जनताको मन जित्नुपर्छ र सबै शक्तिलाई मिलाएर गर्नुपर्छ। आगामी स्थानीय तहको निर्वाचनमा गैर दलीय उम्मेदवार, अब स्थानीय तहमा दलीय उम्मेदवार होइन, स्थानीय तहमा गैर दलीय उम्मेदवार राम्रा योग्य सक्ने मान्छे। 10 वर्ष जस्तो युवाहरूले स्थानीय सरकारको नेतृत्व गर्ने, गाउँ फर्कने, अहिलेदेखि तयार होस्। काठमाडौँ महानगरपालिका उमेर कसलाई बनाउने, हामीले छलफल गरौँ, युवाहरूलाई अगाडि बढाउँ। जेनजीहरूको यहाँ उपस्थिति छ। हाम्रो देशमा परिवर्तनको लागि, समग्र देशको विकासको लागि जेनजीहरूले आन्दोलन गरे, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि, नातावादको अन्त्यको लागि। देशमा अहिले युवाहरूको शासन छ। नेपालको इतिहासमा पहिलो पटक 7 सालदेखि अहिलेसम्मको कुरा गर्न चाहन्छु म, त्यहाँभन्दा अघिको कुरा गर्न चाहन्न, राणा शासकको म कुरा गर्न चाहन्न। 7 सालदेखि अहिलेसम्म हाम्रो देशमा लामो राजनीतिक यात्रा तय गरेर नेपालले धेरै सङ्घर्ष गर्यो, व्यवस्था परिवर्तनलाई आन्दोलन गर्यो। तर यसपटकको जेनजीहरूको आन्दोलन व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न। संविधान फाल्न होइन, संविधान जोगाउन। व्यवस्था फाल्न होइन, व्यवस्थालाई अझ बलियो बनाउन। त्यसै जेनजीहरू सडकमा आएको होइन। जेनजीहरूले सबै कुरा बुझेका छन्, अध्ययन गरेका छन्, हात हातमा टेक्नोलोजी खेलाउन सक्ने क्षमता छ। त्यसै जेनजी भइँदैन। जेनजीको लागि छ नि, जेनजी बन्न धेरै कुरा चाहिन्छ, नलेज चाहिन्छ, टेक्नोलोजी। त्यसैले आज सबै युवाहरूलाई म स्यालुट गर्दै अभिनन्दन गर्दै सत्य संवाद मिडिया प्रणालीलाई, यो टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दाखेरि अब देशमा हामीले गर्नुपर्ने, मिडियाले खेल्नुपर्ने भूमिका चारवटा छ। आज म लामो भाषण गर्न चाहन्न, अब युवाले भाषण चाहेको छैन, एक्सन चाहेको छ। हाम्रो देशमा हाम्रा प्रधानमन्त्री बालेन शाहले नबोलिकन काम गर्नु भएको छ, एक्सन गर्नु भएको छ। प्रधानमन्त्रीले धेरै भाषण गर्नु पर्दैन, काम गर्दै पुग्छ। भ्रष्टाचारीहरूलाई थुन्दै पुग्छ, भ्रष्टाचार हुन नदिए पुग्छ। सुशासन र जनताले खोजेका छन् सुशासन, डेलिभरी। युवाहरू विदेशमा जान नपरोस्, युवाहरूले स्वदेशमै रोजगारी पाओस्। यो रोजगारी सिर्जना गर्न सत्य मिडिया प्रणाली अब आयो आयो। त्यसैले साथीहरू, युवाहरू, म के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो देशमा आशा, विश्वास र भरोसा अब दिलाउने बेला आयो है। हामीले निराशा नगरौँ, निराशाजनक कुरा नगरौँ। बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ। देशमा छ नि पर्यटन क्षेत्रको विकास र विस्तारको लागि भारतबाट 50 लाख, अरू मुलुकबाट 50 लाख, 1 करोड टुरिस्ट ल्याउनुपर्छ। त्यो योजना हाम्रो केही गर्नु पर्दैन। 1 करोड टुरिस्टहरू विदेशबाट आओस् त नेपाल स्वर्ग बन्छ। स्वर्ग। नेपालमा के छैन, सबै कुरा छ। नेपालका जनताहरू इमान्दार हुनुहुन्छ। त्यसैले यो देश बनाउनलाई इमान्दारिता चाहिन्छ, यो देश बनाउन सङ्कल्प चाहिन्छ, यो देश बनाउन इमान्दार डेमोक्रेटिक तानाशाह चाहिन्छ। त्यसले देश बनाउँछ। जनता के चाहन्छ अब? परिवर्तन, रोजगारी, सम्पन्नता। यो देशको मेरो एउटा अभियान छ, स्वतन्त्र नागरिक अभियान। त्यसले 20 गते बालेन शाह प्रधानमन्त्री बनेको 100 दिन हुँदैछ। साथ 20 गते हामी नागरिक सभा गर्दैछौँ सडकमा। युवाहरूलाई हामी के भन्छौँ? अहिले हामी सरकारको आलोचना भन्दा पनि खबरदारी गर्छौँ। अब आलोचना, गाली गलौजबाट मुक्त हुनुपर्छ। सबैले राष्ट्रिय सहमति कायम गरेर देश बनाउनुपर्छ र देशमा एकता, सहमति, सहकार्य आजको आवश्यकता हो। देशमा शक्तिशाली सरकार छ, दुईटै मतको सरकार छ। यो सरकारले जनताको मन जित्नुपर्छ र सबै शक्तिलाई मिलाएर गर्नुपर्छ। यहाँ एक्लै कोही पनि अगाडि बढ्न सक्दैन। बीपी कोइराला त बढ्न सक्नु भएन। बीपी कोइराला त दुईटै मतको सरकार थियो। राजा महेन्द्रले त एक्लै के गर्न सक्नु भएन। ओली देउवा प्रचण्डले त देश बिगार्नु बनाउन सक्नु भएन भने अबको दुईटै मतको यो सरकारले, बालेन शाहको नेतृत्व सरकारले पनि राष्ट्रिय सहमति कायम गर्नुपर्छ। देशमा सबै शक्तिलाई मिलाएर देशको विकासको मूल प्रवाहमा लिएर जानुपर्छ। देशमा 10 वर्षमा यहाँका जनताको आर्थिक स्थिति र आर्थिक सूचाङ्क कति गर्ने एउटा बहस सुरु गरौँ न। सबै जनतालाई सम्पन्न बनाउन, गरिबी रेखामुनि रहेका, गरिबीको रेखामुनि रहेका जनताको पीडा मलाई थाहा छ। र मेरो एउटा अभियान छ, युवाहरूले मलाई साथ दिनु म आज घोषणा गर्न चाहन्छु। घोषणा गरौँ, आगामी स्थानीय तहको निर्वाचनमा गैर दलीय उम्मेदवार, अब स्थानीय तहमा दलीय उम्मेदवार होइन, स्थानीय तहमा गैर दलीय उम्मेदवार राम्रा मान्छे, सक्षम मान्छे। 10 वर्षमा स्थानीय तहमा दलीय उम्मेदवारले दलीय चाहिँ आस्था राख्ने जनताका प्रतिनिधिहरूले काम गर्न सकेनन्। स्थानीय सरकारलाई सबल र सक्षम बनाउने, विकास गर्ने र तपाईँ जस्तो युवाहरूले स्थानीय सरकारको नेतृत्व गर्ने, गाउँ फर्कने अहिलेदेखि तयार होस्। काठमाडौँ महानगरपालिकाको मेयर कसलाई बनाउने हामीले छलफल गरौँ, युवाहरूलाई अगाडि बढाउँ। अब देशमा ल कीर्तन।